गाई भैँसीलाई पनि पानी खाने बित्तिकै कति मर्छ, कति हाँसहरू खतम हुन्छ, बाख्राहरू पानी खान जान्छ, कहिले कुनै बेला त त्यतिकै रन फरेर त्यहीँ मर्छ विषादी पानीले गर्दा। यी जम्मै तपाईँको विशेष गरेर यो लेदरवाला छाला कारखानावाला र औषधिवाला यो सबसे बेसी
पहिले तो सब बात ना रहलक ह, छाला का पानी ना आवत रहलक ह, ना कोनो केमिकल सेमिकल आवत रहलक हुए। अब फैक्ट्री बनत गइल सन, कचरा नदी होत गइल। अब सब लोग तो माना भइल रहे ना गिरावे के, तो कुछ दिन छोड़ देवला लोग, आ फिर कुछ दिन बीत जाला, पैसा वैसा खा लेवला लोग, तो फिर मने चालू कर देवला लोग अपन कार्यक्रम, बुझे नहीं। हाँ, चलो पैसा तो खाला आदमी तो दबाइले रहे पैसा, फिर भोर पर आ जाए, फिर भाई अपन चलो उहे काम बा। तो अपन अपन ग्राउंड में पानी ना रख सकता लोग, उतना उतना बड़का फैक्ट्री चला सकता लोग, आ एगो पोखरी खानी खनवा के अपन पानी कंट्रोल ना कर सकता लोग। ये तरीका से तो हो तो फिर पहले ही के रूट हो जाई, हमने के पानी पियम सन, नहाम सन, कपड़ा भेजम सन, है कि ना। अभी के देखी कितना माने पानी खराब बाटे, सब केमिकले केमिकले बहता, कबो लाल बहेला, कबो करिया बहेला, कबो हरियर बहेला। पानी पियला भैंस या बस ओकरा जर बुखार लागे लागे, केमिकल वाला पानी बा, भैंस गिर जाई, मर जाई। तो कहाँ कहाँ खोजत फिर आदमी, गरीब आदमी। तो सब कनु किनार का पानी माने काम लागल, खेत पाटाला पी भी सकता। पहले पानी तो पी तो रहलक लोग कैसन, अभी तो कोनो तो विकास से हो सकता। अब वो पानी डाला तो खेतों में काम खराब कर देता है, पूरा कचरा खींच लेता पानी, केमिकल केमिकल बा। ये तो बात बा।
आ छाई बानू, इ छाई पड़ेला आँख में तो आँख खराब कर देवला। हई पानी बा जौन छाला फैक्ट्री के पाइप चुपे चोरी लगा के आ पानी खोल देवता लोग नदी में, जे नदी पड़े चल जाई। हई पानी बा एने जे भी आवेला ओकर नाक सब गंदा अथी हो जाला पानी से, उल्टी सुल्टी सब करेला, वोमिट उमिट ये बा। अब केहू रोक के कथी करी, उ तो कहेला जे हाँ बिहान से ना गिराम, गिरावते रही। तब केहू बोल के थोड़े केहू कुछो कर ली, उ कही जे हम अपन गिराव तनी लानी में।
जितना अगोर मगोर नदिये में गिरता। तो तीन चार बेर प्रशासन आके मना कइलक त ना गिरत रहलक। आ फिर प्रशासन बंद हो गइल, फिर खत्म हो गइल, फिर गिरे लागल। हमनी कहते हैं सब में आगे जौन आदमी बा वो भीतरिया ले लेता है, जा गिरावा के खोजे वाला बा, के पूछे वाला बा, उ बात हो गइल बा। पसिया बहता तो गाँव में जाके छाई जाता, आँख में पड़ता, नहर में कबो राही बोटो हो जाता लोग बेर तो आँख में पड़ता छाई। तब एकरा के आदमी रही खोजे पूछे तब न छाई मना गिरी।
फोहोर पानी भन्ने बित्तिकै त्यसमा विभिन्न थरीका रोगहरू चाहिँ हामीलाई लाग्न सक्छन्। त्यहाँ श्रीसिया नदीको पानीहरू छैन, त्यो कस्तो कालो छ, ठिक छ, बर्सातहरूमा अलिकति धमिलो पानी हुन्छ होइन, अरू बेलामा सफा पानी हुनुपर्ने। त्यो कस्तो का, त्यसलाई छुने नुहाउने त्यो भित्र पस्ने त कुरै नगरौँ, त्यो त यत्तिकै रोगको घर हो। त्यसलाई छुँदा समेतमा पनि हामीलाई हाम्रो छालाको, हाम्रो शरीरको इम्युनिटी सिस्टम कमजोर छ भने त्यसलाई विभिन्न प्रकारको रोगहरू लाग्न सक्छ, विभिन्न प्रकारको एलर्जिक ऱ्यासेसहरू। जुन त्यसमा केमिकलहरू डाइरेक्ट जुन प्रवाह गरिएको हुन्छ, फ्याक्ट्रीहरूको पनि आफ्नो नियम छ, प्रोटोकल छ, पोखरीहरू खन्ने, त्यसो एउटा पोखरीबाट अर्को पोखरीमा, अर्को पोखरीबाट अर्को पोखरीमा त्यसलाई गएर शुद्धिकरण गरेर त्यो पानीलाई नदीमा प्रवाह गरिन्छ। अब त्यो प्रोटोकलहरू कतिको फलो भएछ, त्यो सम्बन्धित निकायले कतिको त्यसमा चासो राखेर हेरेछ, त्यो चाहिँ अब त्यो सम्बन्धित निकायलाई थाहा होला। तर जुन किसिमको पानीको हामीले त्यो पानीको त्यहाँ आँखाले जुन हेरेर त्यो पुरै कालो पानी छ, त्यो ल्याबमा पठाएर जाँच गर्दाखेरि त्यसमा के के त्यो केमिकल सब्सटेन्सहरू भेटिरहेछ त्यो त आफ्नो ठाउँमा छ। त्यसमा लेड, ब्रोमाइड, क्लोरिन, यस्तो क्रोमियम, यस्तो विभिन्न प्रकारका आर्सेनिक, विभिन्न प्रकारका विषाणुयुक्त त्यो केमिकलहरू भेटिन्छ, जुन कि हाम्रो शरीरलाई एकदमै डाइरेक्टै एकदमै हानि गर्छ। लङ टर्मसम्म हामी त्यसको कन्ट्याक्टमा बस्यौँ भने दिनदिनै त्यसलाई आधा घन्टा एक घन्टा त्यो पानीमा आउने जाने त्यसमा केही काम गरिरहेछौँ भने त्यो एलर्जिक ऱ्यासेसहरू त खैर सिम्पल भयो, यसलाई त हामीले मजाले निको पार्न सक्छौँ, छाला एकदम चिलाउने सिलाउने यसलाई त निको पार्न सक्छौँ। त्यो लङ टर्ममा आर्सेनिकहरू यस्तोको कन्ट्याक्टमा गयो भने हामीले छालाको क्यान्सरसम्म लाग्न सक्छ, जुन कि हाम्रो शरीरको लागि एकदमै घातक हो। अब त्यो पानीको शुद्धिकरणलाई सरकारले के गरिरहेछ, त्यसलाई सम्बन्धित निकायले कसरी त्यसलाई हेरेको छ, त्यसलाई अब हाम्रो फ्याक्ट्रीहरूको जुन केमिकलहरू त्यसलाई डाइरेक्ट प्रवाह गरिएछ कि त्यसलाई अब त्यसलाई शुद्धिकरण गरेर प्रवाह गरिएछ, त्यो चाहिँ नि एउटा जान्नुपर्ने कुरो हो। र त्यो पानीलाई चाहिँ नि एउटा जाँच्नुपर्ने पनि कुरो हो कि त्यसमा कुन कुन टाइपको विषाणुयुक्त पदार्थहरू छन्।
अब बिरामीहरू त विभिन्न प्रकारका छाला रोगको समस्या लिएर हामी कहाँ आउनुहुन्छ, तर सबभन्दा बढी अब जुन बढी छालाको क्यान्सर पनि लिएर आउनुहुन्छ, तर त्यो रेयर। कुष्ठरोग, यौन रोग, कपाल झर्ने रोग, लेडिजहरू मुखमा चाया र पोतो आउने, किशोरी अवस्थामा डन्डीफोर आउने समस्या, कमनली यो समस्याहरू लिएर हाम्रो बिरामीहरू आइरहेछन्। अब रेयर समस्यामा त जस्तो पनि छालाको क्यान्सर पनि हुन्छ, तर त्यो that is the rare, त्यो चाहिँ यो ठाउँमा अलिकति कम भेटिन्छ। कोही फ्याक्ट्रीमा काम गर्नुहुन्छ होइन, कोही विभिन्न फ्याक्ट्रीमा त्यहाँ उहाँहरूको टेक्निसियन हुनुहुन्छ, कसरी त्यहाँ युज गर्नुहुन्छ, के गर्नुहुन्छ, त अब पानीलाई त्यो केमिकललाई छुनै पर्ने अवस्था छ भने हामीले हातमा पन्जा लाएर, गमबुट लाएर, पुरै शरीरलाई मात्र एउटा त्यो जसरी हामी कोभिडको बेलामा जुन ड्रेसहरू लाउँथ्यौँ नि, त्यस्तो ड्रेस लाएर त्यो त्यसमा त्यो केमिकलमा त्यो त्यसमा हामी जाने सल्लाह दिन्छौँ। सक्दो डाइरेक्टै आफ्नो नाङ्गो हात लिएर, नाङ्गो खुट्टा लिएर, नाङ्गो छालाले त्यसलाई को सम्पर्कमा नआइदिने, यसरी हामी बचाउने हामी मतलब उहाँलाई काउन्सिलिङ गर्छौँ। र त्यसले गर्दाखेरि विभिन्न रोगहरू पनि लागिरहेका हुन्छन्। जस्तै डाइरेक्ट टच गर्दाखेरि एलर्जिक ऱ्यासेसहरू एकदमै बढी त्यो हुन्छ। सुरुमा त एलर्जिक ऱ्यासेसै हुन्छ र पछि बिग्रिँदै बिग्रिँदै त्यो ब्याक्टेरियल इन्फेक्सन्स र त्यहाँ घाउ खटिरा र अरू जटिलताहरू अरू आउँदै जान्छ। त सबभन्दा पहिला जुन डाइरेक्ट टच फोहोर पानीबाट केमिकलयुक्त पानीलाई हामीलाई डाइरेक्ट फ्याक्ट्रीमा होला कि त्यस्तै प्रकारको काम होला, डाइरेक्ट जुन टच गरिन्छ नि त्यसलाई डाइरेक्ट टच नगरेर आफ्नो प्रिकसन लिएर टच गर्न हामी सल्लाह दिन्छौँ।
उद्योगबाट निस्किने फोहोरहरू मुटु रोगको प्रमुख कारक तत्त्वहरू हुन्छन् हैन। त्यो प्रमुख कारक तत्त्वहरूमा एउटा तत्त्व चाहिँ प्रदूषण हो है। प्रदूषण, उद्योगहरूबाट निस्किने धुवाहरू, त्यसले प्रदूषण भयो। त्यसले गर्दाखेरि मुटु रोगको लागि चाहिँ जस्तै प्रेसर हाई हुने र मुटु सम्बन्धी अरू रोगहरू पनि निम्ति आउन सक्छ। हार्ट एट्याक नै हुन सक्ने सम्भावना हुन्छ। मुटुका सबै रोगहरू चाहिँ निम्ति आउने एक कारक तत्त्व हो। कम्पनीमा काम गर्ने त्यहाँ जुन चाहिँ प्रदूषण धुवाहरू भयो हैन, प्रदूषण गराउने जुन चाहिँ औद्योगिक क्षेत्रबाट निस्किने धुवाहरू भयो र त्यहीँ काम गर्नेहरूको लागि पनि अब वरिपरि बस्ने बासिन्दालाई प्रदूषणले गर्दा हुने असर एक किसिमको भयो र कामदारहरू, मजदुरहरू जो त्यही अफिसमा काम गर्नुहुन्छ, त्यही कम्पनीमा काम गर्नुहुन्छ र उहाँहरू 24 घन्टा त्यहीँ बस्नुहुन्छ भने उहाँहरूलाई पनि असर गर्दछ। यसबाट चाहिँ फोक्सो रोग पनि लाग्ने गर्दछ हैन। जुन चाहिँ धेरैजसो कामदारहरू चाहिँ मास्क नलगाइकन गरिन्छ कामहरू, त्यसले गर्दाखेरि पनि फोक्सो सम्बन्धी रोगहरू हुन सक्छ र मुटु सम्बन्धी रोगहरूमा असर गर्ने गर्दछ। यसबाट कसरी बच्ने भन्दा अब त्यहाँ काम गर्नेहरूले एउटा बच्ने उपाय भयो मास्क लगाएर बस्ने हैन। काम गर्ने समयमा मास्क लगाएर बस्नु पर्यो। मास्क पनि चाहिँ नर्मल मास्कले यस्तो प्रदूषणहरू रोक्दैन, 8 लेयरवाला मास्कहरू चाहिन्छ कि है। मास्क लगाउने अर्को कुरा भयो। अर्को चाहिँ काममा चाहिँ मलाई कस्तो लाग्छ भने उनीहरूको चाहिँ ड्युटी our लामो हुनु भएन। एउटालाई चाहिँ अब 2 घन्टा 3 घन्टाको ड्युटी our गरेर सिफ्ट गर्यो भने पनि कम समय मात्रै त्यो ठाउँमा हुने भयो नि हैन। अब अर्को चाहिँ यो प्रदूषण रोक्न त मेन उद्योग कल कारखानाहरू जहाँबाट चाहिँ प्रदूषणहरू भइरहेको छ त्यसलाई बचाउनको लागि चाहिँ अरू उपायहरू पनि सरकारको तर्फबाट पनि अथवा उद्योगकर्मीहरूको आफ्नै तर्फबाट पनि प्रदूषणलाई बचाउने उपायहरू खोजेर त्योतर्फ लाग्नुपर्छ जस्तो लाग्दछ।